11 वर्ष अघि सुरु भएको बुटवलको चौराहादेखि चिडियाखोलासम्म सडक विस्तारको काम कहिले सकिने हो टुङ्गो छैन। तर 6 लेनमा विस्तार भएको सडक समयमै सम्पन्न नहुँदा बुटवलको मुख्य बजार क्षेत्रमा सर्वसाधारणले दैनिक सास्ती बेहोर्नु परेको छ। सडक पार गर्न बनाइएका जेब्रा क्रसिङ कतै छन् कतै छैनन्। एकातिर मात्र चिन्ह हुँदा यात्रुहरू जथाभावी सडक पार गरिरहेका छन्, जसले दुर्घटनाको जोखिम बढाएको छ। निर्माण सम्पन्न नहुँदै जडान गरिएका ट्राफिक लाइटहरू पनि अझै सञ्चालनमा आउन सकेका छैनन्। त्यसैले व्यस्त सडकमा पैदल यात्रु र सवारी चालक दुवैलाई समस्या भएको छ।
मेन हाइवे नमुना सडक भनेर यो बुटवल जुन महानगरपालिकाले जुन गरिरहेकोमा सडक विभागकै अगाडि देख्दाखेरि डबल लेनमा पनि तर यो जेब्रा क्रसिङ चाहिँ नि एकतर्फी मात्रै छ। यो ट्राफिकको ध्यान नपुगेको हो या महानगरको ध्यान नपुगेको हो। अनि यहाँ यो बाटो क्रस गर्ने सर्वसाधारणलाई धेरै गाह्रो चाहिँ छ। न यो सडक बत्ती छ न के छ।
मान्छे र गाडीवाला पनि झुकिन्छ, यहाँको सवारी पनि यात्रा गर्ने मान्छे पनि यात्रीहरू पनि झुकिन्छ। र सडक विभागले ट्राफिक कार्यालयले ध्यान दिनुपर्ने कुरा हो।
यता नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक निशान्त थापाले सडक पूर्ण रूपमा निर्माण नहुँदा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनेको बताउनुहुन्छ। उहाँका अनुसार ट्राफिक लाइट सञ्चालनका लागि आवश्यक लाइनिङ तथा अन्य प्राविधिक काम पूरा नभएकाले ती हालसम्म प्रयोगमा आउन सकेका छैनन्।
ट्राफिक लाइट बुटवलमा ट्राफिक चोक र मिलन चोकमा रहेको छ। सडक निर्माणको काम रहिरहेको र हामीले समन्वय गर्दाखेरि एउटा टप लेयरिङको काम बाँकी नै छ। त्यो काम नहुँदासम्म रोड मार्किङको कामलाई अगाडि बढाउन सकिरहेको छैन। रोड मार्किङ नहुँदाखेरि कुन सवारी साधन कहाँ रोकिने, जस्तो कि सिधा जानुपर्ने सवारी साधनहरू, दाहिने मोडिनुपर्ने सवारी साधनहरू, बायाँ मोडिनुपर्ने सवारी साधनहरू र चोकको कति एरिया हर हमेसा क्लियर रहनुपर्ने भन्ने कुराहरू सङ्केत नभएसम्म ती कुराहरू सवारी चालकहरू, यात्रुहरू र सडक प्रयोगकर्ताहरूले बुझ्नलाई कठिनाइ हुने हुनाले अहिले त्यो काम अगाडि बढ्न सकिरहेको छैन।
कञ्चनजङ्घा बिरुवा जेबीले ठेक्का लिएको बुटवलको सडक निर्माण अपेक्षित गतिमा अघि बढ्न सकेन। त्यसपछि सडक डिभिजन कार्यालय बुटवलले 2081 वैशाखमा पुरानो ठेक्का तोडेर भैरवाको बाबुल दर्शन मालिका जेबीसँग भ्याटसहित 33 करोड रुपैयाँमा नयाँ सम्झौता गरेको थियो। तेस्रो पटक थपिएको म्याद आगामी असोज 20 गते सकिँदैछ। हालसम्म आयोजनाको 60% भौतिक र 54% वित्तीय प्रगति भएको सडक डिभिजन कार्यालयले जनाएको छ।
83 सालको 6 महिना 20 गतेसम्मलाई म्याद कायम भएको छ। उहाँहरूको अहिले भौतिक प्रगति चाहिँ 60% रहेको छ भने वित्तीय प्रगति 54% छ। यसमा मेन गर्नुपर्ने काम भनेको चाहिँ 6 किलोमिटर असफाल्ट गर्ने, मेन लेनमा सर्भिस लेनमा सबै गरेर, त्यस पछाडि डिबिएम गर्नुपर्ने 0.9 किलोमिटर थियो। अनि फुटपाथ बनाउने, स्ट्रिट लाइटहरू हाल्ने सबै काम हो। अहिलेसम्मको भएको काममा चाहिँ सर्भिस लेनमा बोथ साइड गरेर 4.2 किलोमिटर असफाल्ट भएको छ। क्यारेज वे चाहिँ 0.3 किलोमिटर डिबिएम गरियो। अनि मेन क्यारेज वे बोथ side गरेर लगभग 4 किलोमिटर चाहिँ वेयरिङ कोर्स पनि गरिरहेछ। अनि स्ट्रिट लाइटको काममा चाहिँ 188वटा स्ट्रिट लाइटको लागि चाहिँ फाउन्डेसन राखिएको छ। फुटपाथ पनि लगभग 3 किलोमिटर जति सकिन लागेको छ। रेलिङको काम पनि भइरहेको थियो, 1.4 किलोमिटर रेलिङको काम सकिएको छ।
बुटवलमा सडक निर्माणमा भइरहेको ढिलाइले पैदल यात्रु, सवारी चालक र व्यवसायी सबैलाई असहज बनाएको छ। यसतर्फ कसले ध्यान दिने हो? बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।